त्यस्तो भयो त 3 किलो।
अब एउटा काटेर दिएन हौ। भयो, अगायो।
अघि एउटा खानुभएको थियो, त्यही भएर अगाउनु।
ओइ, मेरो यो के भन्छ यसलाई, लसुन।
लसुन।
खोइ एउटा लसुन हरायो त।
नखाने त लसुन।
ओहो, लु हेर्नुहोस्, अब मासु भात आज चाहिँ मासु भातसँग।
प्याज छ भने काटेर ल ट्याक्कै।
ए यो भाइ कति खान्छ चाहिँ नभन्नु, जति खाए पनि मोटाउने होइन, टेन्सन छैन।
त्यही त नि, नो टेन्सन।
अँ नो टेन्सन। मैले खाएर चाहिँ मोटाउँछु होला भन्ने चाहिँ मैले पिर नलिए पनि हुन्छ, मेरोमा त्यस्तो पिरै छैन।
नसोचे भयो। कस्तो हुन्छ आयुष मासु खाएर भन है।
भगवान्ले जति खा तेरो ज्यान जिन्दगीमा लाग्दैन भनेर पठाएका छन्।
किन लाग्नु त हौ धेरै मोटो?
यस्तै हो साथीहरू।
त्यो दुध पिउनै म त्यति।
अर्को बेला काटेर लिएर
यति त पिउनै पर्ने।
लसुन चाहिँ दामी हुन्छ क्या।
Everyone, welcome back to our YouTube channel. अहिले चाहिँ म किचनबाटै भ्लग स्टार्ट गर्दैछु होइन, किनभनेदेखि म किचनमै काम गर्दैछु। यहाँनिर आज म किचनमा मासु पकाउँदैछु, त्यो पनि के को भन्नुहुन्छ होला, खसीको। आज म मासु पकाउँदैछु अनि त्यही भएर मैले किचनबाटै भ्लग स्टार्ट गरेको। अनि अब यहाँनिर पाक्दैछ मासु होइन। अब त्यति बेरसम्म चाहिँ म मसलाहरू पिस्नु पर्यो। अब यो पाक्दै गर्छ भनेर चाहिँ अब मसलाहरू पिस्नु लागेको, रेडी गर्दैछु। यहाँनिर मसलाहरू टक्कसँगले अब पिस्छु ओर्छु होइन, अनि त्यस पछाडि म पकाउन थाल्छु। अब त मलाई स्ट्यान्ड पनि चाहिएन, केही चाहिएन, यही क्यामेरा टक्कसँगले स्ट्यान्ड लागिहाल्छ, यही टक्क राख्ने हो अनि बनाउने हो। त्योभन्दा अगाडि म पहिला मसला पिस्छु। मसला पिस्नु भने अहिले फेरि मासु पाकिसक्दा पनि मसला पिसेको हुँदैन, त्यही भएर चाहिँ अब मसलाहरू सबै पिसेर रेडी गर्ने हो अनि त्यस पछाडि पकाउने हो। तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। यहाँनिर अघि आँप काटेको थियो, आँप ल्याएको थिएँ नि त मैले, अनि मुवा र आयुषले आँप खानुभएको। यहाँ सबै आँप खाएपछि यो कालो कमिला थोरै आउँदैन। आमामामामा यति धेरै आउँछ, यति धेरै आउँछ, कुरै नगरौँ। अनि फेरि गर्मी छ त्यस्तै होइन। म यो लाइटलाई अलिकति चेन्ज गर्नु पऱ्यो, अर्कै कलर बाल्नु पऱ्यो। यो पनि सेतो भयो, यो ठिक छ, यो बढ्दो रहेछ। अनि गर्मी यति धेरै छ, गर्मी यति धेरै छ, ऊ चार्लीलाई पनि फेन लगाइदिएर राखेको छ। गर्मी धेरै भएर लास्टै गर्मी छ झापातिर चाहिँ, एकदमै धेरै गर्मी छ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँ कतिको गर्मी छ कमेन्ट गर्नु होला। यतातिर चाहिँ गर्मी एकदमै धेरै छ। हत्तेरिका, यो गर्मीमा किचनमा झन् गर्मी हुन्छ, किचनमा झन् गर्मी हुन्छ, यो गर्मीमा किचनमा झन् गर्मी हुन्छ साथीहरू। त्यही भएर किचनमा काम गर्न एकदमै गाह्रो छ। यहाँ मेरो चार्ली हेर्नु मस्तसँगले फेनमा बसेको छ। यहाँ हेर्नु यतापट्टि, फेन लगाएर यहाँ हेर्नु। सानी के भयो, गर्मी भयो? यहाँ हेर्नु फेन लगाएर बसेको छ चार्ली। फेनमा मस्त बसेकी छिन्, यहाँ फेन लागिलागेको छ, फेनमा बसेको। अनि त्यसै त कहाँ हावा आयो त, अनि पर जाऊ न त, अनि पो हावा आउँछ त। अलिक पर बस्यो भने, नजिकै बसेर हावा आउँछ? फटा नजिकै बस्दा हावा आउँछ त, फेनमा बस्यो भने मात्रै आउँछ। यहाँ हेर्नु न कति आनन्दले बसेको छ, यहाँ फेन चलाइदिइरहेको छ है मस्तसँगले। अनि त्यो फेनमा बस्यो, नभए त फेन नभए त गर्मी भइहाल्छ, त्यही भएर हो। अनि साथीहरू अब म यहाँ मासु पकाउँदैछु, यहाँ हेर्नु होला है। ल यहाँ हेर्नु मासु टक्कसँगले पाक्दैछ। अब मसला हाल्ने बेला पनि लगभग लगभग हुन लाग्यो, त्यही भएर अब मैले छिटो गरेर मसला चाहिँ पिसिहाल्नु पर्नेछ। छिटो गरेर मसला पिसेर अनि हाल्छु। दाइ चाहिँ माथि भिडियो एडिट गर्दै हुनुहुन्छ, मुवा चाहिँ गर्मी भएर माथि नै फेनमा बसिराख्नु भएको छ, किनकि गर्मी छ नि त, एकदमै धेरै गर्मी छ, लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी। यति धेरै गर्मी त सायद अरू बेला हुँदैन होला, तर अहिले गर्मी छ एकदमै धेरै। यो गर्मीमा चाहिँ सबैजनालाई मैले हिजो पनि भनेको थिएँ, यो गर्मीमा चाहिँ तपाईँहरू एकदम जोगिनु होला, किनभने यो गर्मीमा पनि तपाईँहरूले मजाले पानी खानु भएन होइन, मजाले आफ्नो केयर गर्नु भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ झापातिर हुने साथीहरूलाई चाहिँ। किनभने अब इलाम कन्यामतिर हुनेहरूलाई त त्यस्तो हुँदैन, किनभने अब उतातिर त चिसो हुन्छ, हुस्से हुन्छ होइन, कति रमाइलो कति आनन्द हुन्छ होला। यहाँ त गर्मीले एकदम गाह्रो भइरहेछ। खाना पकाउँदा पनि यहाँ फ्यान चलाउँदै एकछिन बस्दै अनि पकाउँदै गर्नुपर्ने अवस्था आइरहेछ। मेरो चाहिँ मसला पिस्नु छ, अब यसलाई पिस्छु कराकुरुक पारेर। अदुवा लसुन अनि जिरा धनियाँको धुलो छँदैछ, त्यति हालेपछि त मासु त एक नम्बर भइहाल्छ नि, त्यति गरेपछि त होइन साथीहरू। ए हेर्नु यहाँ यो क्यामेरा ट्र्याक गरेर राखेपछि म जता जता घुमेँ त्यता त्यतै घुमिहाल्छ। अनि मेरो बोल्ने साथी पनि भयो। भ्लगमा बोल्दाखेरि अब मान्छे मान्छे बसेर गफ गरे जस्तो पनि हुने, अनि यता भ्लग छैन भने एक्लै धुनुफुनु नबोलिकन गर्नुपर्छ। अब भ्लग भयो भने बोल्दै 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 आनन्दले मजाले काम गर्न पनि पाइयो। अब त मोबाइल हुँदा चाहिँ अलिक गाह्रै भएको थियो, अब यो क्यामेरा ल्याइकन त धेरै सजिलो भएको छ। जता गयो उतै गइहाल्छ, जता हाल्यो उतै हल्लिहाल्छ। धेरै सजिलो भ्लग गर्नको लागि चाहिँ एकदमै सजिलो। फोन भनेको चलाउनको लागि सजिलो, भ्लगिङको लागि चाहिँ यही सजिलो। यहाँ मसला हालेर टक्कसँगले भुट्ने हो, यस्तो पर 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 भुटेर खाने हो मासु, यस्तो मिठो हुन्छ नि, कुरै नगरौँ। त्यो गर्मीले गर्दा कतिखेर चिसो फ्यानमा जानु र बस्नु जस्तो भइरहेछ। लास्टै गर्मी छ साथीहरू, कति गर्मी गर्मी भन्छ नभन्नु होला, के गर्नु, गर्मी भोग्नेलाई मात्रै थाहा हुन्छ, चिसोमा बस्ने मान्छेलाई थाहा हुँदैन गर्मी सहन कति गाह्रो पर्छ भनेर। के गर्नु, इलामतिर कन्यामतिर घर भएकोले फेरि धेरै जाडो हुन्थ्यो होला, अब यता झापातिर घर भएकोले गर्मी हुन्छ, खालि गर्मी। हाम्रो चार्लीलाई त गर्मी हुन्छ झन्, हाम्रो त कुरै नगरौँ। अब तपाईँहरूले चाहिँ के के पकाउनु भयो यसो कमेन्ट गर्नुहोला, के के खानुभयो कमेन्ट गर्नुहोला। हिजोको भ्लग हेरिहाल्नु भयो होला। हिजो चाहिँ अब बुटिकको काम पनि सुरु गरेको छु नि त यो चाडबाडमा। अनि बुटिकको काम सुरु गरेपछि अनि हिजो कारखाना पनि गएको थिएँ, भिडियो पनि बनाएँ। यस्तो घाममा गएको थिएँ होइन, पुरै गर्मी भएर चक्कर लागेर टाउको दुखेर भइरहेको थियो क्या, यस्तो गर्मी भएको थियो नि, पुरै नगरौँ, लास्टै धेरै गर्मी थियो। यहाँ अहिले त्यो मसला पिस्दा त यस्तो खलखली भइयो। अनि धन्न झापालीले गर्मी सहन्छन् भन्ने हुन्छ, पानी पनि पर्दिँदैन गर्मीमा। ए पिसिसकेँ मसला। आए राम, पानी पर्दै त अलिक शीतल हुन्थ्यो, तर पानी पनि पर्दिँदैन साथीहरू, के गर्नु, यस्तै छ, दुःख सुख चल्दैछ। अब कहिले जाडो लाग्छ जस्तै भएको छ गर्मीले गर्दाखेरि। तपाईँहरूको ठाउँतिर कतिको गर्मी छ कमेन्ट गर्नुहोला, र आफू पनि अलिक आफूलाई केयर गरेर हिँड्नु होला, फेरि गर्मीले गाह्रो पार्छ, त्यही हो होइन। है राम, अब म चाहिँ बोल्दा बोल्दै धेरै लामो बोलिसकेँ ल, तपाईँलाई पनि झ्याउ लागिसक्यो होला सुन्न। अब म चाहिँ एकछिन अफ गर्छु, एकछिनमा भेट्छु, खाना खाने बेलामा भेट्छु। अब हेर्दै गर्नु होला। हेर्नु न पसिना, आम्मामामा, हट। ल अब चाहिँ मुवा र डेडीको यहाँ खाना खाने बेला भइसक्यो। मुवा र डेडी मात्रै माम खानेमा पर्नुभयो।
कति साह्रो कमिलो आयो।
अब हामी चाहिँ अहिले एकछिनमा खाने। कमिला यो आँप खाएर अघि उ नगरेर आँप चुहाएर सबै
यो सुलसुले के भन्छ त्यो
सक्सके कमिला हौ।
सक्सके कमिलो।
सकसके कमिलो।
लु बोल्नु मुवा, त्यहाँ माइक छ।
अब भात खाँदैछु, कता भुल्नु हौ।
बोल बोल।
भात खाँदैछु, कता बोल्नु, बोल्नु न अहिले।
मलाई चाहिँ फेरि सेन्डुवा देखेर किन भन्नु होला, गर्मी अति छ है झापाको, त्यही भएर नि।
गर्मीमा यहाँ लगाएको लुगा सबै खोलेर फाल्नु जस्तो भइसक्यो। अनि सेन्डु, त्यो सेन्डु पनि लगाएर बस्ने गाह्रो स्थिति भइसक्यो।
बोल।
बग्ने चार्ली म ल्याउँदैछु बक।
के भयो माम खाने?
मुवा त अब आँखसँग
अलिकति मामले
अझै आँप काटिदिनु कि पुग्छ?
अहिले भात चाहिँ दिनु पहिले अलिकति पुग्छ होला हौ, धेरै खानु हुँदैन।
आँप र भात कति मजाले खानुभएको मुवाले भनेर अस्ति कमेन्ट आइरहेको थियो।
ल मलाई भयो सबै पुग्यो।
बुवालाई
गो
खानु अलिकति अब
के भात म त खान्न।
भयो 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 भयो, नदे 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 नदे,
यति खानु।
हौ हौ आमामामा आँपेर आँपसँग
आँपसँग त मुवाले मजाले खानुहुन्छ नि त।
रुच्छ भने त खाए हुन्छ जिन्दगीमा। आफू त अब बिमारी मान्छे धेरै खान सकिँदैन।
आँप र दुधसँग त मुवाले मस्त खाइदिनुहुन्छ भात। साह्रै मनपर्छ मुवालाई आँप र दुधसँग त। मुवाले खाने भनेकै आँप र दुधसँग हो, अर्कोसँग नभए नि।
हुन्छ यहाँ थुप्रो छ, म त अहिले खाइसक्दैन, धेरै नदैन, भोलि दिनु भोलि दिनु।
धेर नदेखान्सी अहिले खाएपछि भोलि खाँदैन त्यसले नि।
त्यो पनि उसको बाबा जस्तै छ।
ल लगेर हालिदियो अब सेलाएपछि।
एक छाक खाएपछि नखानु भन्ने खालको।
भात खान आइज है,
ल
खाने तिमी पनि ल पकाइछु।
अब त कुर्सी छिर्दैन।
त्यो अब कुर्सी ममुले ल्याइदिन्छ।
छोरा त्यहाँ कुर्सी एकछिन छिर्दैन, अब एकछिन यहाँभित्र खाली हुन्छ होइन। खाने तिमी खाने गर।
ल
ल खाइसक्नु है छोरो, ल नछोरिकन खानु है।
भात धेर भयो,
ऊ छ गुलियो छ यो आँप
गुलियो खाने म
मालको।
अघि एउटा चाखिसक्नु बोल्दै गर्छ त।
यो आँपको भाउ किन घटेको?
घट्छ अरे अझै।
100 सुरुमा निक्लेको, 100को 100 नै छ अहिलेसम्म।
100देखि नै 100 नै थियो, बरु 120 भएको थियो हिजो। काँचो काँचोलाई 100, यस्तो पाकेकोलाई 120।
अब असार 15 आयो, के घट्थ्यो होला र?
खै काँचो
अहिले त सिजन हो नि त।
काँचोलाई 100 अरे,
र नि 100 रुपियाँ किलो केही होइन।
यस्तो पाकेकोलाई 120 अरे हौ। त्यस्तो पो त अहिले त। हिजो त्यही सुनिरहेको थिएँ,
अब आफू त आफू नखाने।
तर आज मैले 100मै पाएको हो, 3 किलो ल्याएको।
अब एउटा काटेर दिएन हौ, भयो अगायो।
अघि एउटा खानुभएको थियो, त्यही भएर अगाउनु होला कि खान्छ भने काटिदिन्छ यहाँ।
अनि 3 किलो आँप त कति न हुँदो रहेछ त।
कति हुन्छ? 3टा दानाको 1 किलो हुन्छ। अनि ठ्याक्कै यो 3टाको 1 किलो, यो 3टाको 1 किलो, अनि अघि मुवाले एउटा, आयुषले दुईवटा गरेर, अनि त्यति त भन्यो।
जम्मा बढी आयो नि 9वटा।
त्यो 3 किलोभन्दा बेसी हाल्दैन भन्नुभएको थियो नि त मलाई त्यो दिदीले। 3 किलोभन्दा धेरै छ है भनेको। ल हाल्नु सर, भात खाउँ। मुवाले खाएको खिचिसकेँ, अब सरले खाएको खिचिदिन्छु, झन् यस्तो खतरा खिचिदिन्छु मासु भात खाएको। मुवाले आँप र भात खाएको खिचिसकेँ। नजा छेउमा, त्यो रिसाउँछ।
छेउमा नजान हौ, यता आइज, हामी सकिहाल्यौँ त। त्यो
त्यो भात खाएकोलाई त डह्रो रिसाउँछ त छोरा। त्यही पनि आज मासु भात भेटिरहेछ, रिसाउँछ।
दिशा दुईचोटि गरेछ। त्यो मेरो खानेकुरा खोज्न आयो भनेर टोकेको, उसले जानेर टोकेको होइन। अब त्यहाँ गयो भने चाहिँ अलिक अलग्गै भएर हिँड्नुपर्छ।
हुँदा नि आफ्नो सुरले हिँड्दा त केही गर्दैन।
मुवाको भाइ मरद छ। भात खाएर सुत्ने मान्छेलाई पनि भोक लाग्यो होला। बुवाले कहिले खानुभएको छ आँप र भात?
खै अहिलेसम्म यत्रो उमेर भयो, 62 वर्ष, खाइएको छैन, कहिले खान्न।
मैले पनि खाएको थिइनँ, मुवाले नै सिकाउनु भएको आँप र भात खानु। म त केरा र भात चाहिँ खान्थेँ,
आँप भनेको दिउँसो खाने हो नि, बिहानै पनि खाने होइन। अब भातसँग खाएपछि त्यही भएर म
मुवाले सिकाउनु भएको खासमा आँप र भात खानलाई। तपाईँलाई कसले सिकायो त है आँप र भात खान?
खोइ हौ कसले सिकायो कान्छी, जन्मिँदै खाँदै थिएँ म।
यो पनि खान्छ र
खानु।
ए मैले त
आँप छ भने बिहान भात खान्छ, नखानु न। बेलुका मासु छ भने भात खाने, नभए नखानु।
म त जन्मिँदै खै मसँगै आँप थियो छेउमा, पप्ल्याक्क खाइदिएँ।
आँप र भात
नानी? त्यो एउटा बोतल झिक्छ, ठुलो पानी हाल्नु।
बिस्तारै खानु है, सर्केर दिउँ भात
भयो।
खानु न अलिकति।
ले भात पुग्दैन भनेर होला मुवाले नथप्नु भयो त। ए पुग्छ पुग्छ,
होइन, मुवाले धेरै पकाउनु भएको छ भात।
किन यत्रो धेरै पकाउनु भयो त, कारण के छ?
मेरो छोरा भोलि बिहानको साटा अहिले खान्छ भनेर।
ए अब यति खाएको,
मैले आज बिहान भात खाइनँ।
अहिले ठुलो नानी, ठुलो त्यो होइन,
अब यति खाएपछि दाइलाई भोलि बिहान, भोलि बेलुकासम्म
अन्टी हाल्दैन हौ,
उहाँ ठोकिन्छ नानी।
हालिदिउँ।
के नानी
अब हुँदा हुँदा थर्मसमा चिसो पानी हाल्ने गरेको छ। लुले
टेक्नोलोजी आयो भनेर थाहा छ कि छैन?
ल मुवाले खाइसक्नुभयो साथीहरू, अब मेरो पालो आयो।
अब तपाईँ
अझै अझै छ भने
यसो फ्रेम मिलाइदिए आयुष, कस्तो के छ?
यतै फर्काउनु न क्यामेरा अनि।
ए हो,
अनि त्यही त
ए भयो भयो।
ल
सजिलो त।
ठिक छ त।
ल यतापट्टि हो, म यसरी यता फर्काउँछु नि।
कहाँ खाइयो त फेरि मारेको। हो, अब ट्र्याक गर्नु।
ल मतिर फर्क्यो। अब ट्र्याक गर्नु अरे। ल ए ट्र्याक नगर्ने, ट्र्याक नगर्ने, अब यसो यसो गर्ने।
अँ, डबल थिच्नु न, डबल थिच्नु।
ल है, ल ल ए अब यी यसरी चाहिँ चक्कसँगले खाने हो आज।
भएन, त्यो अनुहारै देखिँदैन।
आज खाना, यो खाना चाहिँ यस्तो मजाले खाने हो। अब लसुनहरू टक्कसँगले मिलाएर चाहिँ भात खाने हो। तपाईँहरू पनि खाना खानु भएको छैन भने मसँगै बसेर खाना खानु होला। यसलाई चाहिँ के भन्छ भने घिचुवा कि घिचुवान भन्छ, घिचुवान के घिचुवान।
के भन्छ भात खाने बेला
ए यो मेरो यो के भन्छ यसलाई, लसुन।
लसुन
खोइ एउटा लसुन हरायो त।
नखाने त लसुन।
ओहो लु हेर्नुहोस्। अब मासु भात आज चाहिँ मासु भातसँग।
प्याज छ भने काटेको ल ट्याक्कै।
ए यो भाइ कति खान्छ चाहिँ नभन्नु, जति खाए पनि मोटाउने होइन, टेन्सन छैन।
त्यही त नि, नो टेन्सन।
अह नो टेन्सन। मैले खाएर चाहिँ मोटाउँछु होला भन्ने चाहिँ मैले पिर नलिए पनि हुन्छ, मेरोमा त्यस्तो पिरै छैन।
नसोच्दा नि भयो। कस्तो हुन्छ आयुष मासु एकचोटि आएर भन है।
भगवान्ले जति खा तेरो ज्यान जिन्दगीमा लाग्दैन भनेर पठाएका छन्।
किन लाग्नु त हौ धेरै मोटो आम्मामा।
पहिले मैले पहिलेको जन्ममा म 200 केजीभन्दा बढी थिएँ अरे क्या। अनि भगवान्ले चाहिँ साह्रो दुःख पाइस् नानी तैँले, अर्को जन्ममा चाहिँ खा, मजाले खा, यो वर्ष चाहिँ यो जन्ममा त खाना पाइनस्, मोटाइ गरिस् भनेर चाहिँ मलाई यो जन्ममा लुते नै बनाएको।
मोटो मान्छेको भुँडी देखेरै म त छक्क पर्छु।
कुनै टेन्सन छैन।
वरदान।
कतिको वरदान चाहिँ जो पाइले पाउँदैन।
औ दाइले पाएको यतिको वरदान त।
म पनि प्याज खाइदिनु न।
ए प्याज पख ल, म गइदिन्छु तिमीलाई।
खोर्सानी छ?
खोर्सानी छ त बाबा अकबरे।
ए दाइले दिनुभएको छ होइन? ले ले।
दिन्छु, खाँदै गर्नु न। त्यो माइक त तपाईँले तलै राखे पनि आवाज मजाले आउँछ।
होइन, म त मुखैमा राख्छु कान्छी।
मुखैमा राख्दा पनि खान अप्ठ्यारो हुन्छ नि भनेर नि।
अब यस्तै हो साथीहरू।
त्यो दुध पिउने म त्यति।
अकबर काटेर लिएर
यति चाहिँ पिउनै पर्ने।
लसुन चाहिँ दामी हुन्छ क्या।
अँ, म पिएँ, माथि बोकेर लाने भरे सुत्ने बेला।
लसुन चाहिँ म खान्छु, लोकल लसुन चाहिन्छ। लोकल लसुन चाहिँ हाल्यो भने मिठो हुन्छ। आम्माम, खोर्सानी हेर,
ब्रोइलर लसुन चाहिँ
ब्रोइलर लसुन त साह्रो ठुलो हुन्छ हौ, कराईमा आँट्दैन।
के भएर कसले लसुन हुँदैछ।
बबाल पानीले
पानी छ त सर यहाँ, म निकालिदिन्छु त।
अकबरे अकबरे खोर्सानी, अकबरेलाई सुन लाउनु पर्दैन भनेको थाहा छैन।
अकबरे सुनलाई कसी लाउनु पर्दैन हौ। अकबरीलाई सुन लाउनु पर्दैन होइन, अकबरे सुनलाई चाहिँ कसी लाउनु पर्दैन भनेको।
कसी भनेको
कसी
के हो त्यो भनेको?
मुहान त।
भरे मुवासँग गएर पनि को ठाँ सोध।
कसी भनेको?
राम्रा मान्छेलाई सिँगार पेटार गर्नु पर्दैन भनेको जस्तो क्या।
मलाई जस्तो हो, म जस्तो राम्रो मान्छेलाई कसैले नराम्रो भन्नु पर्दैन भनेको क्या।
दाल पनि छ है दाइ, दाल पनि हालेर खाँदा हुन्छ है।
दाल त अब भरे खाउँला नि।
हुन्छ, भरे खानु लास्ट।
भात उब्रियो अहिले
खोइ अलिकति छ, अहिले थपिहाल्नुहुन्छ नि त, अहिले के को टेन्सन लिएको भातको।
म थप्दिनँ, म थप्दिनँ।
म छोरा थप्पालाई दाल हाल न।
बिहान मासु उब्रियो भने बिहान भुट्नुपर्छ है।
के
खानु, म त खान्न भोलि।
हाट किन भोलि खान्न छौ कान्छी?
भोलि शनिबार हो।
ए म त हानिदिन्छु।
हप्तामा एक दिन बारमा नि कहाँ गाह्रो हो मान्नु। गीत गाउँदै खानु हुँदैन। नानी के चाहियो छोरा? माग है ल राजा, के चाहिन्छ माग है। गर्मी पनि कस्तो साह्रो हो यो त, गर्मीले त मलाई त दिमाग खराब बनाइसक्यो।
पछि नयाँ घर सरेपछि गर्मी हुँदैन होला है।
हुन्छ नि, के को नहुनु। झन् यो गर्मीमा त अगाडिको चटेल तातेर झन् त्यस्तो रातले झन् गर्मी होइन।
कहाँ अगाडिको चटेल छ हौ म?
यहाँ अगाडि टाइल्स साइल्स लाइँदैन, लाउँदाखेरि तातेर ऊ तल आमाहरूको घरमा गर्मी तातिएर यस्तो तातो आउँछ भन्नुहुन्छ आमा।
एसी छैन नि त।
अन्त बाहिर बस्नुहुन्छ आमा, त्यही भएर गर्मी भएको क्या।
अघि खाइसकेको।
ठेकेदार दाइ आउनु भएन आज?
किन छैन
आज मासु भात पकायो, मस्त खाएर बस्नुभएको।
ए हो, आज पार्टी खानुभयो?
म देखि नै खाएको।
ल साथीहरू,
खानु होला, भित्रै बसेर खानुभयो होला।
आज मुकबाङ
दाल छुन्छ अहिले त मासु खायो भने।
के अरे
बिस्तारै बिस्तारै आफै सजिलो हुँदै जान्छ।
के
छुन्छ।
यिनीहरूले भात खाए?
खायो होला।
अकबरे खान बबाल पिरै रहेन रहेछ है अकबरे, म त पिरो होला भनेर डराएको। मुकबाङ आजको कान्छीलाई पनि देखाइदिन्छु।
म त्यो दही लिएर जानु, दही लिएर जानु पऱ्यो।
दुईजना जानु अरे, खोइ नारे हात।
हाम्रो
हेर स्वार्थी यस्तो हुनुहुन्छ हाम्रो घरमा, स्वार्थी।
यो तन्क्यो कि अनि यसलाई भित्र लगाइदिन आँटेको क्या।
आफू खाइसक्नु भयो अनि अर्काले खाने बेला फेन निभाइदिनु भयो।
त्यसो होइन हौ, तिमीहरूलाई आएन भनेर झन् भित्र हुल्लेको।
तिमीहरूलाई हुनुहुन्छ अहिले मैले स्वार्थी नभनेको भए फेनै लिएर हिँड्नुहुन्थ्यो।
अँ पागल हुन्छ झन् यहाँ नानीलाई तन्क्यो फेन र यता ल्याइदिएको स्वार्थी भने भन्न त अब के गर्नु त। यो त के हो लो स्वार्थी
दही लिएर जानु न।
म ल्याउनु दही, मलाई पनि दही अघि बिहान मात्र उयो गरेको नि।
के गरेको जमाएको हिजै जमाएको मैले बेलुका।
अब आरामले खाने हो साथीहरू।
गर्नु जान्छ नि कान्छी।
अगाडि कति मिनट छ?
जानु अरे त। हजुर
अगाडि कति मिनट छ?
होला 7-8 मिनट।
ल साथीहरू, अब हामी आरामले खाना खान्छौँ। तपाईँहरूसँग आज यस्तै यस्तै भइहाल्यो।
लो नानी
घरको भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, यसको बुटिकलाई पनि सपोर्ट गर्दै गर्नु होला भन्दै आजलाई बाई बाई। होइन कान्छी, के गर्छौ?
गर्मी छ,
ल बाई बाई।
सबैजना टेक केयर गर्नु।